गर्न केटा भोक लाग्छ, बुढी दुख्छ यार भोक लागेर।
केर्खा।
ल है गाइस, दमकको रतुवा पुलमा आउनु है हेर्नको लागि।
यो what's up guys, welcome back to the channel होइन। It's about Mr Simon vlogger र ब्याक र ब्रान्ड न्यू भ्लग लिएर होइन। र या आज चाहिँ म जाँदैछु दमक होइन, हस्पिटल जाँदैछु म चाहिँ आज। हल्का नोइज छ यहाँ चाहिँ अलिकति होइन, ट्र्याक्टर स्याक्टर छ त्यहाँतिर। सो यस म चाहिँ अब हस्पिटल जाँदैछु आज होइन, किनकि मम्मीले लिएर जान आँटेको हस्पिटल। सो यस अब हेरौँ के हुन्छ, भ्लग बनाउनु मन लाग्यो सो मैले बनाइहालेँ। Let's see के हुनेवाला छ है त। खै केटा गाडी पर्खेको अहिलेसम्म गाडी आएको छैन होइन। त्यो गाडी पर्खिँदैछु, गाडी नै आएको छैन, के गर्ने यार। कति बेला गाडी यस्तो अन्त रिस उठ्छ केटा। बाइकमा आएको थियौँ यहाँनिर, बाइक चाहिँ मैले यता आन्टीकोमा छोडेको छु, अब भरे फेरि बाइकमा घर जानुपर्छ। यस्तै हो यस्तै हो।
अटोमा आउँदा हुन्छ नि त।
अटो पनि भन्ने बित्तिकै कहाँ नै पाउनु र नि, फेरि त्यता भित्रमा बिक्री त्यसो भए कहाँ भन्ने बित्तिकै अटो पाउँदैन नि त।
फाइनली केटा दमक पुग्यो होइन।
आउनु त त्यही हो, एउटा एउटा सिटी हुन्छ, त्यो पनि कहाँ पुर्याएको हुन्छ, भन्ने बित्तिकै भेटिँदैन।
फाइनली केटा दमक पुगेको छ, अलिक धेरै टाइम लागेको छ होइन दमक पुग्न चाहिँ।
अनि गाडी घन्टा घन्टाको हुन्छ, आफूलाई कतिखेर आएको बजी आइपुग्छ, एक घन्टा
सो या अब हस्पिटल आएछु मैले, अब हस्पिटल पुगेर चाहिँ अलिअलि देखाउँछु होइन।
10 मिनट 10 मिनट चाहिँ कति धेरै हुन्छ,
बसमा पनि उस्तै छ त्यहाँनिर।
अनि एक एक घन्टामा मात्रै आउँछ म्याजिक, अनि त्यही भएर बस्न बसेँ।
केटा होइन हामी हस्पिटलमा छौँ होइन केटा। फाइनल हामी हस्पिटल आएको छौँ। यहाँ केटा खुट्टा दुखेर जुत्तै खोलिदिएँ, खुट्टै दुख्यो क्या। यहाँ चाहिँ केटा हस्पिटलमा छौँ हामी होइन। छौँ, गाह्रो छ केटा यार, भोक लागिसक्यो यार, खाना खान मन लागिरहेछ, खानै पाइँदैन कतै होटलतिर। होटल पनि खोजेको, होटल पनि भेटिएन। के गर्नु गर्ने केटा, भोक लागेको छ, बुढी दुखिसक्यो यार भोक लागेर। त हिँड्दा हिँड्दा यो जुत्ता पनि धेरै दिन पछि लगाएको कि नङ पनि दुख्न थाल्यो, अर्को त भोक लागेर बुढी दुखिरहेको छ। के गर्ने के गर्ने, हेर्छु हेरौँ। 2 बजी मात्रै आउँछ भने डक्टर, अहिले बजिरहेछ 1, अझै 1 घन्टा, अझै 1-1.5 घन्टा बाँकी, 2 घन्टे भनौँ न मिनिमम। सो या अब वेट गर्ने बाहेक अरू के रहेर। सो यसको फाइनली अब हामी चाहिँ घर जाँदैछौँ होइन। हल्का अब यहाँनिर अब घर जाँदैछौँ हामी चाहिँ, धेरै टाइम भइसक्यो।
चटपटे चटपटे
हामी बिहान 11 बजी आएको, 4 बजिसकेको छ होइन। अब चाहिँ हामी घर जान्छौँ, काम पनि राम्रोसँग भएन, हस्पिटल पनि सब डक्टर आएको छैन कोही पनि, अब फेरि भोलि आउनुपर्छ। सो या अब घर जान्छु। Have a good day, bye bye.
केर्खा हो केर्खा,
केर्खा।
केर्खा।
केर्खाको आयो।
केर्खा केर्खा।
कति हो? दुईजनाको 150।
उता सिग्नेचर पुलको चाहिँ होइन।
त्यो पुल बन्दैछ हल्का,
अच्छा, दामी भ्यू आउँछ। फेरि बिस्तारै पुऱ्याइदिनु मजाले आउँछ। ल हेर्नु है गाइस, दमकको सिग्नेचर पुल रतुवामा भनेको।
त्यही त म त फेरि भ्लगै बनाउँछु कि।
भन न, बोल।
हजुर
बोल न।
ल गाइस फाइनली अब चाहिँ हामी यहाँ रतुवा खोला पुल आउँदैछौँ। फाइनली यहाँ रतुवा खोला पुल बन्दै रहेछ, राम्रो रहेछ, विकास हुँदैछ
के यताबाट हेर्नु न।
र राम्रो रोमाञ्चक छ यताको दृश्य पनि। अब झन् बनेपछि झन् राम्रो देखिन्छ। सायद धेरै ठुलो होइन, सानोतिनो।
मजाले हाल न।
के गरेको?
ल है गाइस, दमकको रतुवा पुलमा आउनु है हेर्नको लागि। झापाको पहिलोचोटिको सिग्नेचर पुलै दमकको रतुवामा छ। भाइ कस्तो लाग्यो?
हजुर?
कस्तो लाग्यो दमकको रतुवा पुलमा सिग्नेचर पुल?
ए एकदम रमाइलो छ यो।
झट्पन्दा त वा वा कस्तो होला त, दमक त एकचोटि बल्छ होला त।
ए दमक अब टिकट लिने बेला भएको छ दमकलाई।
लास्टमा गाडी कुदाउने ठाउँमा टिकटक र भ्लगरले भरिन्छ होला, कहाँ पो गाडी कुदाउनु हौ?